म अन्धो थिएँ, म अन्धो थिएँ, दृष्टि मलाई देऊ। म बहिरो थिएँ, सुन्न सिकायो। आत्मामा, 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 आत्मामा। स्वर्गमा तपाईलाई प्रशंसा जस्तो आत्माले दिँदछन्। स्वर्गमा तपाईलाई प्रशंसा जस्तो आत्माले दिँदछन्, त्यस्तै आत्मा ममा खन्याउनु हो, त्यस्तै आत्मा ममा खन्याउनु हो। स्वर्गमा तपाईलाई महिमा जस्तो स्वर्गदूतले दिन्छन्। स्वर्गमा तपाईलाई महिमा जस्तो स्वर्गदूतले दिन्छन्, त्यस्तै महिमा मबाट लिनु हो, त्यस्तै महिमा मबाट लिनु हो। तपाईले मलाई अन्धकारबाट अद्भुत ज्योतिमा ल्याउनु भयो। हे येशू, मृत्युको साङ्ला सबै चुटाई जीवितको सन्तान बनाउनु भयो। भर्नुहोस् तपाईको आत्माले, डोर्याउनुहोस् मलाई सत्यतामा, भरिपूर्ण अनुग्रह र प्रेममा दिनेछु तपाईलाई महिमा। भर्नुहोस् तपाईको आत्माले, डोर्याउनुहोस् मलाई सत्यतामा, भरिपूर्ण अनुग्रह र प्रेममा दिनेछु तपाईलाई महिमा, महिमा। छैन कोही तपाई झैँ भनी हृदयमा यो लेखियोस्, हरेक पल मेरो ओठमा तपाईको नाम भेटियोस्। छैन कोही तपाई झैँ भनी हृदयमा यो लेखियोस्, हरेक पल मेरो ओठमा तपाईको नाम भेटियोस्। रहु तपाईको भवनमा, गरौँ सबैलाई म प्रेम, आज्ञाकारी भई तपाईमा गर्न पाऊँ तपाईलाई महिमा। हे प्रभु, रहु तपाईको भवनमा, गरौँ सबैलाई म प्रेम, आज्ञाकारी भई तपाईमा गर्न पाऊँ तपाईलाई महिमा। हे प्रभु।
येशू ख्रीष्टको जन्म अनि मृत्यु अनि पुनरुत्थान, हामीले यसको बारेमा धेरै नै सुनेका छौँ, तर खासै गरी येशू ख्रीष्टको पुनरुत्थान चाहिँ किन आवश्यक थियो त? आज हामी त्यसको बारेमा हेर्नेछौँ। येशू ख्रीष्टको पुनरुत्थानको अर्थ विश्वासीहरू परमेश्वरको अगाडि धर्मी ठहरिन्छन् भन्ने हो। हामीले यो कुरा यशैया 59:2 मा पाउन सक्छौँ। तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई आफ्नो परमेश्वरदेखि अलग गरेका छन् र तिमीहरूको पापहरूले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएका छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन भनेर त्यहाँनिर स्पष्ट रूपमा भनिएको छ। अनि त्यस्तै नै एफिसी 2:3 मा हामीले चाहिँ त्यहाँनिर पाउन सक्छौँ, तिमीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर आफ्नो पापमय स्वभावका लालच अनुसार जिउने थियौँ र बाँकी मानिसहरू जस्तै हामी स्वभावले क्रोधका सन्तानहरू भएका थियौँ। अनि त्यस्तै फेरि पनि रोमी 6:23 मा हामीले पाउन सक्छौँ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन छ। किनकि यहाँनिर अर्को फेरि पनि दोस्रो कोरिन्थी 5:21 मा लेखेको छ, किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै नचिन्नु हुने परमेश्वरलाई हाम्रो खातिर पाप बनाउनु भयो। परमेश्वरले हाम्रो खातिर चाहिँ प्रभु येशू ख्रीष्टलाई पाप बनाउनु भएको छ। अनि त्यस्तै नै हामीले रोमी 4:25 मा पाउन सक्छौँ, उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो। हैन, परमेश्वरको अगाडि चाहिँ हामीलाई प्रभु येशू ख्रीष्टमा धार्मिक बनाउनुको लागि, धर्मी बनाउनुको लागि चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनु लागि आवश्यक थियो। अनि दोस्रो बुँदा, येशू ख्रीष्टको पुनरुत्थानले देखाउँछ कि येशूले मृत्युलाई पराजित गर्नुभयो। अब कसरी उहाँले मृत्युलाई पराजित गर्नुभयो भन्दाखेरि हामीले यहाँनिर प्रेरित 2:24 मा पाउन सक्दछौँ। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनतामा उहाँ भइरहनु असम्भव थियो। अनि त्यहाँनिर पहिलो कोरिन्थी 15:55 देखि 57 सम्म हामीले त्यहाँनिर पाउन सक्छौँ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुभएको छ। अनि तेस्रो बुँदा, येशू ख्रीष्टको पुनरुत्थानको मतलब विश्वासीहरू ख्रीष्टसँग जोडिएका छन् अथवा ख्रीष्टसँग मिलाप भएका छन्। हामीले दोस्रो कोरिन्थी 4:14 मा हेर्न सक्दछौँ। हामी जान्दछौँ कि प्रभु येशूलाई जीवित पार्नुहुनेले हामीलाई पनि येशूसँग जीवित पार्नुहुनेछ र उहाँले नै हामीलाई तिमीहरूसँग उहाँको उपस्थितिमा ल्याउनुहुनेछ। अनि त्यसरी रोमी 6:8 मा हामी हेर्न सक्दछौँ, तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँगै नै जिउने पनि छौँ। अनि त्यस्तै नै पहिलो कोरिन्थी 4:30 मा हामी हेर्न सक्दछौँ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुँदछ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता र हाम्रो पवित्रता र हाम्रो उद्धार बनाउनु भएको छ। अब त्यस्तै नै हामीले अर्को हेर्ने भनेदेखि रोमी 6:4 मा, यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै नै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँड्नेछौँ। अनि त्यो चाहिँ ख्रीष्ट येशूसँग हामीलाई चाहिँ परमेश्वरले चाहिँ मिलाप गराउनुको लागि पुनरुत्थान चाहिँ आवश्यक थियो। अनि हामी अर्को बुँदा हेर्नेछौँ, येशू ख्रीष्टको पुनरुत्थानले धर्मशास्त्रको सत्यतालाई पुष्टि गर्दछ। हामीले अय्यूब 19:25 मा हेर्ने भनेदेखि त्यहाँनिर स्पष्टसँगले भनिएको छ, तर म जान्दछु मेरो उद्धार अथवा मेरो उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि यो चाहिँ अय्यूबले अथवा त्यहाँनिर अय्यूबले चाहिँ भनिरहेको छ येशू ख्रीष्टको बारेमा। अनि त्यो चाहिँ पुनरुत्थानले चाहिँ बताएको छ। अनि त्यस्तै नै यशैया 53:10 देखि 12 मा हेर्न सक्दछौँ। येशू ख्रीष्टको पुनरुत्थानले धर्मशास्त्रको सत्यतालाई पुष्टि गर्दछ। अय्यूब 19:25 मा हेर्न सक्दछौँ, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ। सबभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। येशू ख्रीष्टको पुनरुत्थानले धर्मशास्त्रको सत्यतालाई पुष्टि गर्दछ। आयुबले यति मजाले भनेका छन्, आयुब 19:25 मा त्यहाँनिर येशू ख्रीष्टको बारेमा भनिरहनु भएको छ, तर म जान्दछु मेरो उद्धारक जीवित हुनुहुन्छ, सबभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। त्यस्तै नै यूहन्ना 12:38 मा त्यहाँनिर हामीले पाउन सक्छौँ, यो आवश्यक थियो कि यशैया अगमवक्ताको वचन पुरा होस्। हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमेश्वरको बाहुली कसलाई प्रकट गरियो? अनि त्यस्तै नै रोमी 8:17 मा हामीले पाउन सक्दछौँ, र सन्तहरू भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरको उत्तराधिकारी र ख्रीष्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँग महिमित पनि हुनेछौँ। अनि तब अब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा ऊन काट्नलाई सामुने चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोल्ने छैन। लुका 22:37 मा त्यहाँनिर हामीले पाउन सक्दछौँ, म तिमीहरूलाई भन्दछु, उहाँ अपराधीहरूसँग गनिनुभयो भनी लेखिएको कुरा ममा पुरा हुनेछ। हो, मेरो बारेमा लेखिएको कुरा पुरा भइ नै रहेछ भनेर येशू ख्रीष्टले भन्दै हुनुहुँदछ। अनि त्यस्तै नै भजन सङ्ग्रह 16:10-11 मा हामीले पाउन सक्छौँ। त्यहाँनिर यसै लेखेको छ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहन दिनुहुनेछ। तपाईँले मलाई जीवितहरूको मार्ग देखाउनुहुनेछ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। येशू ख्रीष्टको पुनरुत्थानले धर्मशास्त्रको सत्यतालाई पुष्टि गर्दछ। हामीले आयुब 19:25 मा हेर्ने हो भनेदेखि त्यहाँनिर लेखिएको छ, तर म जान्दछु मेरो उद्धार जीवित हुनुहुन्छ, अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि यूहन्ना 12:38 मा हामीले हेर्ने हो भनेदेखि त्यहाँनिर पाउन सक्दछौँ, यो आवश्यक थियो कि यशैया अगमवक्ताको वचन पुरा होस् भनेर। हे परमप्रभु, हाम्रो सन्देश कसले विश्वास गर्यो अनि परमप्रभुको बाहुली कसलाई प्रकट गरियो? अनि त्यस्तै नै हामीले अर्को हेर्नेछौँ, रोमी 8:32-33 सम्म। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन, उसको पुस्तकको बयान कसले गर्ने? किनभने उसको जीवित जीवन पृथ्वीमा हरण भयो। अनि लुका 22:37 मा हामीले हेर्न सक्दछौँ, म तिमीहरूलाई भन्दछु, उहाँ अपराधीहरूसँग गनिनुभयो भनी लेखिएको कुरा ममा पुरा हुनेछ, हुनैपर्छ। मेरो बारेमा लेखिएको कुरा पुरा भइ नै रहेछ भनेर येशूले आफै भन्दै हुनुहुँदछ। अनि त्यस्तै नै भजन सङ्ग्रह 16:10-11 सम्म हामीले पाउन सक्छौँ, किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ। तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नु भएको छ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यी सबै कुराहरू चाहिँ पुरा होस् भनेर येशू ख्रीष्टको चाहिँ पुनरुत्थान भएको हो। अब अन्तिम बुँदामा येशू ख्रीष्टको पुनरुत्थानले सुसमाचारलाई सत्य साबित गर्दछ। पहिलो कोरिन्थी 15:14 मा त्यहाँनिर स्पष्टसँगले भनिएको छ, यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुने थियो र तिमीहरूको विश्वास पनि व्यर्थ हुने थियो भनेर त्यहाँनिर पावलले भनिरहनु भएको छ। अनि त्यस्तै नै पहिलो कोरिन्थी 15:17-19 लाई हेर्ने हो भनेदेखि त्यहाँनिर लेखेको छ, ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने त तिमीहरूको विश्वास व्यर्थ हुने थियो र तिमीहरू अझैसम्म आफ्नो पापमै हुने थियो। तब त ख्रीष्टमा सुतिगएकाहरू पनि नष्ट भएका हुनेछन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेको हौँ भने त हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुनेछौँ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टको पुनरुत्थान अथवा ख्रीष्टको पुनरुत्थान चाहिँ धेरै नै महत्त्वपूर्ण छ इसाईहरूको जीवनमा। अनि सुसमाचार प्रोक्लेम गर्दाखेरि पनि अथवा सुसमाचारमा हामीले जब हामी सुसमाचारलाई घोषणा गर्छौँ मानिसहरूको सामुन्ने, तब हामीले ख्रीष्टको जन्म, मृत्यु अनि पुनरुत्थानको बारेमा चाहिँ भन्नु आवश्यक पर्दछ। किनकि हाम्रो आशा नै यसैमा अड्केको छ, हाम्रो भरोसा नै यसैमा अड्केको छ। अनि अन्तिममा म यही भन्न चाहँदछु, यदि सुसमाचार सुनाउने हो भनेदेखि चाहिँ हामीहरूले ख्रीष्टको जन्म, ख्रीष्टको मृत्यु र ख्रीष्टको पुनरुत्थान चाहिँ अवश्य नै भन्नुपर्दछ। हुन्छ, सबैजनालाई जय मसीह।